फेरि पनि दर्शकवृन्द, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ विश्वास थापाज्यू। तपाईँले देखिसक्नु भएको छ, उहाँले विभिन्न मिडियामा बोल्दै आउनु भएको छ र उहाँले विभिन्न कोही व्यक्तिहरूको दुःख कष्टमा उहाँले मिडिया मार्फत साथ पनि दिँदै हुनुहुन्छ र कतिजनाको लागि उहाँ आवाज पनि भइरहनु भएको छ। आज हामी विशेष गरी चाहिँ छलफल गर्न गइरहेका छौँ कि गिभिना मगरज्यूको अवस्थामा जुन घटना घट्यो, यस्तो घटना किन घटिरहन्छ? यो त मान्छेले चाहिँ सोच्नै नसोचेको घटना घट्यो, एउटा असल व्यक्तिको जीवनमा किन यो घटना घट्यो त? र एउटा पत्रकारको नजरबाट उहाँले यसलाई कसरी हेरिरहनु भएको छ, त्यसलाई बुझ्न प्रयास गरौँ। हजुरलाई स्वागत छ।
हस्, नमस्कार, धेरै धन्यवाद छ। यो गिभिना बहिनी होइन, जुन दुःख उहाँलाई परेको छ, आमाको दुर्घटना परेको छ, त्यसपछि उहाँको भाइले चाहिँ त्यो सहन नसकेर चाहिँ आत्महत्या गर्नुभयो। यो एकदम दुःखदायक घटना हो। उहाँ एउटा सेलिब्रिटी चर्चित व्यक्ति हुनुहुन्छ, उहाँलाई नचिन्ने सायद नेपाली छैन। जुन घटना चाहिँ गिभिनाको आमा मऱ्यो भनेपछि मान्छेहरू तीन छक्क परे होइन, आमा जवानै हुनुहुँदो रहेछ, 55 वर्ष, त्यो पनि मान्छेलाई थाहा थिएन। अनि 55 वर्षमा जुन घटनाको प्रकृति हेर्दाखेरि एउटा आएको छ होइन भिडियो, त्यो हेर्दाखेरि के छ भन्दाखेरि उहाँ चाहिँ सुनेको उहाँको भाइले चाहिँ त्यो स्कुटीमा छोडिदिनु भयो अरे त्यहाँ, त्यसपछि उहाँ चाहिँ त्यो पार गरेर चाहिँ घरतिर लाग्ने बेलामा चाहिँ उहाँ चाहिँ दुईजना हिँडेको देखिन्छ घटनाको प्रकृति, र उहाँ चाहिँ दौडिनु भयो। सायद किन दौडिनु भयो त्यो कसैले पनि अब भन्न सक्दैन, अन्दाज मात्र हो होइन, किन उहाँ त जीवित हुनुहुन्न होइन। उहाँको मुखारबिन्दुबाट यदि उहाँ घाइते भएको भए, बोल्न सक्ने भएको भए त्यो थाहा हुन्थ्यो होइन। त्यो एउटा त रहस्यमा नै भयो त्यो होइन। र अब अन्दाज गर्न सकिन्छ उहाँलाई हतार थियो कि वा उहाँलाई चाहिँ त्यो बाटोमा कोही देख्नु भएन कि, किन दौड्नु आवश्यक थिएन नि त होइन। एउटा चाहिँ अब त्यो चाहिँ जति नै हतार भए पनि, किनकि त्यो त सवारी साधन हिँड्ने रोड हो र त्यसमा चाहिँ अब चाहिँ जेब्रा क्रस छ, त्यसमा चाहिँ एकदम सम्हालेर हिँड्नुपर्ने देखिन्थ्यो। उहाँ कुद्नुभयो, के कारणले हामी कसैलाई पनि त्यो
भन्न खोजेको उहाँमा केही असन्तुष्टि थियो तपाईँको इच्छा अनुसार, तपाईँले भनेअनुसार
केही होइन, केही न केही उहाँको हृदयमा, मनमा, विचारमा केही न केही थियो त्यतिकै उहाँको। किन अर्को मान्छे त कुदेको छैन नि त, फेरि अर्को मान्छेले कुद्ने बेला समात्न पनि गएको छैन क्या, त्यो मान्छेले वास्तवमा समाउनु पर्थ्यो, उसलाई पनि थाहा भएन। वा त्यो गाडी जुन स्पिड आएको थियो, स्पिड आएको त्यो मान्छे पनि जोगाउनु पर्ने थियो, उसलाई तान्न गएको पनि जस्तो पनि देखिन्न होइन, ड्याङ्गै हानेर चाहिँ यो घटना भएको छ। यो चाहिँ एकदमै एउटा घटना भन्न, एउटा चाहिँ दुर्घटना भनेको चाहिँ यो हामीले सोच्नै सक्दैनौँ। त्यो भनेको एक सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 5 सेकेन्डमा चाहिँ सबै खत्तम भइसकेको हुन्छ।
भन्नुहोस्, तपाईँले भनेको कुरा सिसी फुटेजको जुन कुरा छ त्यो कुरा भनिरहनु भएको छ हजुरले।
ओ हो हो हो, त्यस कारण चाहिँ यो घटनालाई चाहिँ हेर्दाखेरि चाहिँ केही न केही उहाँको मनभित्र होइन विचारमा केही न केही उहाँको थियो र त्यसकारण उहाँ कुद्नुभयो, कुद्नु आवश्यक थिएन होइन। यसरी नै चाहिँ मेरो एकजना साथी पनि चाहिँ यस्तै प्रकारको मिल्दोजुल्दो घटनामा बित्नुभयो। हामीसँगै, हामीभन्दा अलिकति सिनियर हुन्थ्यो तर हामी साथी नै थियौँ। उहाँ चाहिँ अलि प्रसिद्ध होइन नेताजी जस्तो होइन एउटा हुनुहुन्थ्यो। अनि बाइकमा आउँदै हुनुहुन्थ्यो, पल्लोपट्टिबाट चाहिँ त्यो रेस्टुरेन्टका केही मान्छेहरूले हात हल्लाउनु भएछ। अनि उहाँले चाहिँ त्यो स्वाट्टै घुमाएर लग्दाखेरि चाहिँ उताबाट चाहिँ पूर्व पश्चिम चल्ने गाडीले चाहिँ उहाँलाई यो टाउकोमा चाहिँ कचाक्कै पार्यो होइन, तर बाइक केही पनि भएको छैन। त्यो भएर लगभग 2-3 सेकेन्ड, यो एक्सिडेन्ट हुने नै 2-3 सेकेन्ड हुने रहेछ त्यहाँ। त्यसकारण चाहिँ हामीले चाहिँ कहिले पनि कसैलाई चाहिँ त्यो गर्दाखेरि हामीले जहिले पनि चाहिँ कुनै पनि स्पिड कुद्ने, स्पिड कुदाउने चाहिँ त्यो बेलामा चाहिँ कसैले बोलायो भने पनि हामीले चाहिँ हतार गर्नु नहुने रहेछ यो घटनाबाट होइन। उहाँ चाहिँ हतारमा भएको जस्तो होइन, केही न केही बिते जस्तो उहाँले कुद्नु भएको देखिन्छ है। त्यसकारण चाहिँ हामी जब सडकमा आउँछौँ भने यो गिभिनाको मम्मीको चाहिँ प्रकृतिलाई हेर्ने हो भने जहिले पनि हामी हतार हुँदा पनि हामी एकदमै आफूलाई कन्ट्रोल गरेर हिँड्नुपर्ने रहेछ। दायाँ बायाँ हेर्ने होइन, आफूलाई सचेत गराउने, कुनै स्पिड गाडी आएको छ, त्यहाँ स्पिड आएको छ होइन, त्यस्तो आएको छ भने हामी चाहिँ कहिले पनि हुँदैन। अब बच्चाहरू त बरु खुर्र दौडिन्छन् होइन, त्यो बच्चाहरू त हामीलाई साह्रै चाहिँ अब जोगाउनु पर्ने हुन्छ, बच्चाहरूलाई थाहा पनि हुँदैन होइन। त्यसकारण चाहिँ कुनै अब स्पिड पनि त हाँक्नु हुँदैन भन्ने चाहिँ ड्राइभरहरूलाई पनि थाहा छ, तर उनीहरू पनि किन हतारमा कुद्छन् त्यो पनि अब उनीहरू आफै जानुन्। अब पैसा कमाउन हो कि वा विभिन्न कुरो हुन्छ कि के हुन्छ कि वा आवेगमा आएका हुन्छ कि रिस हुन्छ कि तलब पाएका हुँदैनन् कि विभिन्न कारणले उनीहरूले स्पिड चलाइरहेका हुन्छन्। त्यसकारण चाहिँ कुनै पनि साधन स्पिडमा छ भने हामीले त्यसलाई साइड दिनुपर्ने रहेछ र पैदल यात्रीहरूले पनि जेब्रा क्रस चाहिँ सुरक्षित छैन भन्ने कुरो हामीले यहाँबाट थाहा भयो होइन। जेब्रा क्रसमा चाहिँ मान्छे त मारेको सायद यो पहिलो घटना मलाई त्यो मैले देखेको चाहिँ, अरू पनि होलान् होइन। तर यसरी चाहिँ अब सिसी क्यामेरा त्यहाँ छ, जेब्रा क्रस त्यहाँ छ होइन, सडकको चाहिँ एउटा सेफ्टी हुने रुलहरू त्यहाँ सबै इङ्गित छ। अलिकति उहाँको मिस्टेक भनेको उहाँले कुद्नुभयो वा ट्रक पनि स्पिड आएको देखिन्छ। अनि यो दुइटैको चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा बिन्दुमा पुगिन्छ, त्यो 2-3 सेकेन्डमै लाग्छ खुर्र आउनुभयो, ड्याममै हानेको देखियो। यो एउटा दुःखद घटना छ र यसले चाहिँ अब उनी जुनलाई ठुलो चोट परेको छ होइन, कतिले चाहिँ यो भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो भनेर चाहिँ हामीले पढिरहेका छौँ। त्यसकारण चाहिँ उनलाई एउटा शोक परेको छ। नेपाली सम्पूर्णले चाहिँ उहाँप्रति चाहिँ संवेदना प्रकट गरिरहनु भएको छ आमाप्रति, र उहाँलाई चाहिँ एउटा सहने शक्ति, सामर्थ्य होइन, तागत, बल मिलोस् भनेर उहाँहरूलाई चाहिँ, उहाँलाई गिबिनाजीलाई चाहिँ उहाँहरूले चाहिँ त्यस्तै प्रकारले सान्त्वनाका शब्दहरू दिइरहनु भएको छ। गिबिनाको निम्ति ठुलो एउटा चोट परेको छ, किनकि 55 उमेर भनेको खाउँ खाउँ लाउँ लाउँ उमेरै हो। त्यसको फेरि घटनाक्रम के भयो भने उनको चाहिँ भाइ जुन आमा को त्यो भनौँ न आमाको त्यो पीडा देखेर हो कि वा आमाको सम्झना आएर हो कि वा ओहो मैले गरेर एउटा गिल्टी फिल गरेर ओहो मैले मेरो कारणले चाहिँ मेरो मम्मी मर्नुभयो, त्यस कारण चाहिँ अब मलाई सबैले दोषी ठहराउँछन् होइन, त चाहिँ आमाले चाहिँ आमा मारुवा होइन, तैँले त नगरिदिए भए हुन्थ्यो, यसरी नपुर्याइदिए भए हुन्थ्यो। उनलाई चाहिँ एक प्रकार चाहिँ त्यहाँ एउटा शक्तिले चाहिँ उठाएर दोषी ठहरायो होइन। उनले आफैलाई पनि चाहिँ एउटा चाहिँ दोषी करार गरेको देखिन्छ र जसको चाहिँ उनले अरू विकल्प उनले देखेनन् होइन। अरू विकल्प थिए नि त, अरू विकल्प ओहो मेरो कारणले दिदीलाई नै भनेको भए दिदीले पनि होइन भाइ यस्तो भनेर सम्हाल्ने हुन्थ्यो। त्यहाँ अलिकति कहाँ इरर चाहिँ कहाँ देखिन्छ भन्दाखेरि त्यो भाइलाई एक्लै छोड्नु हुन्न थियो होइन। यस्तो घटना भएको जो कोही होइन, जुन भाषा तपाईँहरूले यो नेपाली भाषा बुझ्नुहुन्छ भने जसले सुन्नुहुन्छ, यदि त्यस्ता घटना परिघटना दुर्घटना भएका छन् भने कोही पनि आफन्तलाई केही समयको लागि हामीले छोड्नु हुँदो रहेनछ। अनि यो चाहिँ सबैभन्दा ठुलो मिस्टेक, सबैभन्दा चाहिँ अब उहाँ आमा त गइहाल्नुभयो होइन, अब त्यो बाबु बिचरा चाहिँ देशको लागि गर्थ्यो, समाजको लागि गर्थ्यो, परिवारको लागि गर्थ्यो होइन। एउटा चाहिँ जवान हुनलाई कति खर्च गर्नुपर्छ, कति चाहिँ गर्नुपर्छ, धेरै कुरा लगानी गरे हुन्छ होइन। त्यो बाबुले ठुलो काम गर्थ्यो, अब उहाँ यस संसारमा हुनुहुन्न। अब यो कुरालाई चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। दुर्घटना हुँदाखेरि कुनै पनि आफन्तलाई चाहिँ एक्लै हामीले छोड्नु हुँदैन र उनीहरूलाई साथ दिने, उनीहरूसँग बरु सँगै बस्ने, उनीहरूलाई चाहिँ बरु रुन दिने वा उनीहरूलाई चाहिँ उनीहरूलाई कम्फर्ट हुने एउटा वातावरण सिर्जना गर्ने। र उनले त अब एक्लै बसेको कारणले आमा याद आयो होला, यता देख्यो होला, उता देख्यो होला होइन, आमाका विभिन्न चिजहरू थिए, आमा यहीँ हुनुहुन्थ्यो, यहीँ खेल्नुहुन्थ्यो, मलाई यसरी गाली गर्नुहुन्थ्यो, मेरै कारणले चाहिँ आमा मर्नुभयो भन्ने जुन प्रकारको उनलाई आत्मग्लानि भयो होइन, आत्मामा उनले चाहिँ त्यो महसुस गरेर एउटा निर्णयमा पुगेर उनले त्यो अप्रिय घटना घटियो होइन, उनी झुन्डिएर होइन आत्महत्या गर्नुभयो। यो चाहिँ एउटा चाहिँ एकदम दुःखदायक घटना छ होइन। र यसरी चाहिँ हामीले चाहिँ धेरै मानिसहरूले चाहिँ अन्तिम निर्णय नै आत्महत्या होइन है भनेर हामीले बुझ्नुपर्छ।
जस्तो यता सुन्नु, तपाईँले यो घटना सुन्दै गर्दाखेरि तपाईँ कतिको चकित हुनुभयो? एकदम कोही त एकदमै तपाईँको चाहिँ ओहो भन्ने एउटा हुन्छ नि, कस्तो महसुस भयो तपाईँलाई?
ओहो हो, भयो भयो भयो, ओहो पक्कै नै होइन। अब यो घटना सुन्दाखेरि त ओहो गिबिनाको चाहिँ मम्मी बित्नुभयो, ओहो ठिक छ, केबाट, दुर्घटनाबाट, त्यो सामान्य थियो। तर फेरि चाहिँ उनको भाइ बित्यो भने त एक प्रकार चाहिँ के हुन्छ भने मान्छेले कल्पना नगरेको नसोचेको गर्दा चाहिँ हामी पनि दुःखी भयौँ त्यहाँ होइन। आमा त जानु भएन, बिचरा बाबु बाँचेको भए चाहिँ गिबिनालाई पनि साहस हुन्थ्यो होइन। उनले पनि ओहो मम्मी मैले चाहिँ मम्मी गुमाएँ, भाइहरू छन्, भाइको मुख हेरेर चाहिँ म जिउँछु भन्ने हुन्थ्यो। तर भाइ पनि गयो त्यहाँ, उनलाई पनि अब त सङ्कट पर्यो, महासङ्कट परेको देखिन्छ। अब मम्मी त जानुभयो भयो, भाइ पनि गयो भन्ने उनलाई चाहिँ एउटा चाहिँ आत्मग्लानि त लामो समयसम्म रहन्छ। यो निको हुनलाई होइन एकदमै समय लाग्छ। तर पनि त्यो बाबुले पनि चाहिँ ओहो मेरो दिदी हुनुहुन्छ होइन, मेरो आफन्तहरू हुनुहुन्छ भनेर चाहिँ अलिकति उहाँले चाहिँ त्यो जुन निर्णय गर्दाखेरि चाहिँ त्यो अलिकति सोचेको भए चाहिँ उहाँको त्यो यो घटना हुन्न थियो। तर हामी अरू यो घटनाबाट के सिक्नु पर्यो भन्दाखेरि तपाईँको त्यस्तो घटना छन् भने हामीले आफ्नो मन हृदयलाई चाहिँ कन्ट्रोल गर्ने र यो चाहिँ गर्नु हुँदैन है, यो चाहिँ एक प्रकारको यो चाहिँ यस्ता चाहिँ आत्महत्या गर्ने काम गर्नुहुन्न भन्ने कुरो चाहिँ दिमागबाट हामीले चाहिँ झिक्नुपर्छ। आउँछ तर त्यसलाई भगाउन सक्नु पर्यो होइन। कति कति व्यक्तिलाई ओहो के भन्छ, ओहो बरु यो संसारमा नरहनु झन् सबैलाई आउँछ होइन। कति मान्छेले के भन्छ भने आत्महत्याको यो चाहिँ चिज चाहिँ हरेक मानिसलाई कुनै न कुनै क्षण चाहिँ आउँछ भनेर चाहिँ कतिजनाले भन्छन्। त्यस कारण चाहिँ हामीले चाहिँ यसलाई त पाल्ने होइन, रोप्ने होइन, यसलाई उम्रन दिनु हुँदैन, यसलाई फुल्न दिनु हुँदैन, यसलाई फक्रन दिनु हुँदैन। यसलाई चाहिँ तुरन्त आउने बित्तिकै हामीले चाहिँ जस्तो सुकै सङ्कट जस्तो सुकै आए पनि म यसमा लड्न सक्छु, यसका अरू विकल्पहरू पनि छन्, मसँग साथ दिने साथीहरू पनि छन्, मसँग हुने आफन्तहरू छन् भनेर चाहिँ जब हामीले जित्छौँ भने चाहिँ त्यो आत्महत्या गर्ने आत्मा, आत्महत्या गर्ने निर्णय गराउने त्यो कुरालाई चाहिँ हामी जितेर अगाडि बढ्न सक्छौँ। अब जवान युवाहरूले चाहिँ बुझ्नु पर्यो होइन, तपाईँहरू परीक्षामा फेल हुँदाखेरि वा असफल हुँदाखेरि होइन, आफन्त आफ्नो प्रिय माया गर्ने आमा बुबा होइन, दाजुभाइ वा श्रीमान वा आफ्नो बच्चा होइन, यदि कोही गुमेको बेलामा पनि तपाईँले त्यस्तो निर्णय नगर्नु होला होइन।
जस्तो यो कानुनले अब के गर्छ त, जस्तो अब ट्रक ड्राइभरलाई एउटा जवाबदेहितामा ल्याउँछ कि के छ, यसको निष्कर्ष कहाँ पुग्यो, केही त्यस्तो हजुरले सुन्नु भएको छ कतै?
हो कानुन ओहो अब यस्तो हुन्छ, अब केही समय उहाँलाई राख्छ नै होइन, र त्यसपछि कानुन अनुसार उनले चाहिँ अब क्षतिपूर्ति दिनुपर्ने हुन्छ। र क्षतिपूर्तिको एउटा चाहिँ जसरी यो प्रकाश भुजेलको मा चाहिँ एउटा चाहिँ एग्रिमेन्ट जस्तो होइन, अब दुईजना त गइहाल्नु भयो होइन, र त्यसपछि त्यही पनि उनले केही चाहिँ रकमहरू दिएको थिए होइन। तर अब गिभिना पनि अब सक्षम व्यक्ति हुन्थ्यो, उहाँलाई त्यो आमा भाइभन्दा के अरे आमाभन्दा ठुलो त पैसा होइन होइन कसैको पनि, र त्यही पनि केही उसमा चाहिँ अब किन अब आमालाई फर्काउन सकिन्न, ल्याउन सकिन्न, अवस्था छैन होइन, त्यो कसैले पनि गर्न सक्दैन। त्यसकारण चाहिँ केही न केही हुन्छ र होइन। अब उनले चाहिँ होइन मलाई पैसा चाहिने होइन, कानुनी कारबाही गर्नुहोस् भन्यो भने त्यही अनुसार चाहिँ कानुनमा जे लेखेको छ, कानुनमा जे भनिएको छ त्यो हुन्छ। र सायद अब केही दिनमा अब म्याद थप गरेको होला र केही दिनपछि फेरि अब न्युज आउँछ, न्युज आएपछि हामी सबैलाई थाहा नै हुन्छ नै।
हस्, एकदम धन्यवाद छ हजुरले यसरी चाहिँ यो घटनालाई
हजुर।
धेरै लामो समयदेखि तपाईँले चाहिँ राम्रोसँग अवलोकन गर्नुभएको रहेछ र हामीलाई थाहा भयो कि वास्तवमा चाहिँ के भएको रहेछ त, किन उहाँ दौडिनु भयो भन्ने प्रश्न पनि आयो। र अब यसले के देखायो भन्दाखेरि चाहिँ ट्रक ड्राइभरज्यूले अलिकति सहज हुने भयो त, किनभने सिसी फुटेजबाट त त्यहाँ त अब पैदल यात्री पनि दौडेको देखियो, फेरि अर्को पछाडि व्यक्ति चाहिँ अब सचेत भएर अगाडि नबढेको पनि हामीले देख्यौँ, किनभने अब त्यो व्यक्ति त आफै पनि जोखिममा पर्न सक्थ्यो नि त।
हो, ट्रक पनि स्पिड हाँक्नु हुन्न थियो, किन अब जेब्रा क्रस चाहिँ जो पनि आउन सक्छ भन्ने किसिमले उनले पनि त्यो आफूलाई बिस्तारै ल्याएको भए, कन्ट्रोल गर्दै ल्याएको भए त्यो घटना हुन्न थियो।
हजुर,
वा उसले थोरै ल्याएर कुदेको बेला यसरी केही गरिदिएको भए पनि बच्ने सम्भावना देखिन्थ्यो। त्यहाँ सिधै हानेको छ नि त, त्यसलाई चाहिँ केही घुमाइदिएको भए होइन त्यहाँ त बारमा ठोकिन्थ्यो होला, वा उहाँ घाइते हुनुहुन्थ्यो होला, वा चोटपट लाग्थ्यो होला, उहाँ बाँच्ने सम्भावना देखिन्थ्यो। तर पनि उनले देखिन्छ सिधै फुल स्पिडमा आएको देखिन्छ, उहाँको पनि ठुलो दोष देखिन्छ।
जस तपाईँलाई चाहिँ यसको चाहिँ एकदमै निष्पक्ष इन्साफ होस् भन्न चाहनुहुन्छ होइन त?
ओहो, जे घटना भएको छ अब त्यो घटना चाहिँ प्रहरीले अनुसन्धान गर्छ।
हस्
अनुसन्धान जे भएको छ अब गिभिना मगरलाई पनि अब न्याय, उचित न्याय होस् भन्ने हुन्छ र जसको दोषी छ उसलाई चाहिँ कारबाही, कडाभन्दा कारबाही होस् र उहाँले चाहिँ यदि चाहिँ क्षतिपूर्ति यदि चाहनुहुन्छ भने उहाँलाई पनि चाहिँ सरकारले वा सम्बन्धित पक्षले चाहिँ उहाँलाई चाहिँ क्षतिपूर्ति पनि दिनुपर्छ।
हस्, एकदम धन्यवाद।
हस्।